Otish.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। साथीहरू, हामी विशेष स्मार्ट स्पेसल कमान्डो क्लासको बारेमा नै आज हामी पुनः छलफल गरिरहेका छौँ। अब तपाईहरूलाई कहिलेकाहीँ समानता र भिन्नता भन्ने क्वेसन आयो भने कसरी डिल गर्ने आउन सक्छ। कुनै विषयवस्तुमा तपाईँलाई समानता लेख र भिन्नता लेख भन्न सक्छ। अब त्यसरी समानता र भिन्नता लेख भन्यो भने कसरी डिल गर्ने, धेरैभन्दा धेरै साथीहरूलाई कन्फ्युजन छ। समानता र भिन्नता लेख्ने तरिका आज सिकाउँछु। यो एकदम इजी हो, एकदम सरल हो। सबभन्दा पहिले म आज यो समानताको बारेमा बुझाउँछु, त्यसपछि भिन्नताको बारेमा एकछिन छलफल गरौँला। सबभन्दा पहिले तपाईँलाई समानताको क्वेसन आयो भने, समानता सम्बन्धीको क्वेसन आयो भने कसरी डिल गर्ने। धेरैभन्दा धेरै साथीहरूलाई समानता आए के लेख्ने होला भन्छ। समानता आयो भने एकदम इजी कुरा हो। जस्तो उदाहरणको लागि समानता मानौ, यो तपाईँलाई चाहिँ मैले यहाँ एउटा कपीको पाना तयार गर्छु। मानौ सपोज यो कपीको पाना छ भने, यो तपाईँको एउटा कपीको पाना छ भने तपाईँलाई क्वेसनमा कुनै पनि चिजको समानता आएको छ भने यो त छोड्ने कुरा छँदैछ, यो पछि हामी क्वेसनमा पनि डिल गर्छौँ। समानता भन्यो भने उदाहरणको लागि तपाईँलाई के त भन्दा बजेट र योजना बिचको समानता लेख भनौँ। सपोज के बजेट र योजना बिचको समानता लेख भन्यो भने तपाईँले के लेख्नुपर्छ भन्दा सिधै बजेट र योजना बिचको समानता देहाय बमोजिम छ भन्नुपर्छ। के भने मैले बजेट र योजना बिचको समानता देहाय बमोजिम रहेको छ भनेर लेख्ने। अनि सिधै बुदागत रूपमा चाहिँ समानता यसरी सिधै लेख्ने, सिधै बुदागत रूपमा समानता। ल हेर्नुहोस्, समानता लेख्नलाई चाहिँ सिधै बुदागत रूपमा, अहिले बुदा के हो अहिले म छलफल गरौँला भनौँला, तर समानता भन्दा यसरी गर्ने, कुनै पनि फुलबुट्टा भर्ने र कुनै पनि टी फर्मेट बनाउने, कुनै पनि खालको नयाँ डिजाइन बनाउने होइन, सिधै बुदामा है। यो समानता भन्ने कुरा यस्तो हो साथी हो, समानता वास्तवमा चाहिँ सजिलो कुरा हो। भिन्नता केही हदसम्म अलिक गाह्रो हुनसक्छ, समानता सजिलो हुन त नचिनिकन समानता र भिन्नता केही पनि जानिँदैन, तर चिनिसकेपछि समानता। एउटा कुरा तपाईँलाई कुनै पनि विषयका समानतामा एकछिन भिन्नतालाई भुलिदिउँ, तपाईँले यदि कुनै पनि विषयका समानता जान्नु पऱ्यो भने दुइटै कुरालाई चिनेको हुनुपर्छ। ए र बीका बिचका समानता लेख भन्यो भने तपाईँले ए र बी दुइटैलाई चिनेको हुनुपर्छ। ए र बी दुइटैलाई चिन्यो भने पो तपाईँले चाहिँ ए र बीका समानता लेख्न सक्नुहुन्छ, नत्र त कसरी लेख्नुहुन्छ? ए र बीलाई चिन्नु भएको छैन, एलाई चिन्नु भएको छ तर बीलाई चिन्नु भएको छैन भने तपाईँले ए र बीका समानता लेख्नै सक्नुहुन्न। त्यसैले समानता जान्नका लागि दुइटैलाई चिनेको हुनुपर्छ। जस्तो ए र बीका समानता के हो? ए र बीका समानता भनेको दुइटै अल्फाबेट अक्षर हुन् समानता, दुइटै अङ्ग्रेजी अक्षर हुन् समानता, दुइटैलाई हामी अक्षरको रूपमा चिन्दछौँ समानता, दुइटै बहुउपयोगी अक्षर हुन् यही होइन समानता। समानता भने त के हो त भन्दा दुइटैको उस्तो उस्तै कुरा। जस्तो तपाईँलाई मैले एउटा सजिलो कुरा, समानता जान्ने कुरा एकदम सजिलो। मानौ तपाईँलाई मैले एउटा यो घर, अहिले म भएको यो घर र पल्लो घरको समानता लेख भन्दा के भन्नुहुन्छ? यो घर र पल्लो घरको समानता लेख भन्दा के भन्नुहुन्छ? अहिले म जहाँ छु यो घर र पल्लो घरको समानता यसै पनि तपाईँ आँखा बन्द गर्नुहोस्, तपाईँ यसै जान्नुहुन्छ, मिलाउनुहुन्छ धेरै। किनकि घर कस्तो हुन्छ भन्ने त चिनिसकेका छ हामीले, नर्मल्ली घर त उस्तै हुन्छ नि, समानतै समानता धेरै छ नि। हो, जस्तो समानता भनेको के हो त भन्दा यो घर पनि निश्चित इन्जिनियरिङद्वारा निर्माण गरेको छ, त्यो घर पनि निश्चित इन्जिनियरिङद्वारा निर्माण, अर्थात् दुवै घर निश्चित इन्जिनियरिङद्वारा निर्माण गरेको छ, यो समानता हो। अर्थात् यो घरमा पनि विभिन्न खालको चाहिँ के छ, कोठा रुमहरू रहेका छन्, त्यो घरमा पनि विभिन्न खालका कोठा तथा रुमहरू रहेको छ, यो पनि के हो त भन्दा समानता। अर्थात् यो घरले पनि निश्चित क्षेत्रफल ओगटेको छ, त्यो घरले पनि निश्चित क्षेत्रफल ओगटेको छ, त्यो पनि के हो त भन्दा समानता। अर्थात् यी दुईटै घर कुनै न कुनै व्यक्तिको स्वामित्वमा छन्, यो पनि के हो त भन्दा समानता। यही नै समानता, यही नै समानता। अर्थात् यो घर तथा त्यो घर दुईटै घरले चाहिँ घाम पानीबाट बचाउने काम गर्छ, त्यही नै समानता। अर्थात् यी दुईटै घर भनेको मान्छेको आश्रयका लागि निर्माण गरेछन्, अर्थात् यही नै समानता। अर्थात् यी दुईटै घर काठमाडौँमा स्थापित भएका छन्, यही नै समानता। अर्थात् यी दुईटै घर इट्टा माटो सिमेन्ट फलाम छडबाट बनेको छ, यही नै समानता। यस, यसरी जान्ने समानता भने यस्तो हो। समानता भन्यो भने अब कुन्नी भन्नुपर्ने खै भन्नुपर्ने कुरा छैन, समानता भनेको मिल्ने मिल्ने कुरा। जस्तो चाहिँ यो पेन र यो पेनका समानता, समानता होइन, यो रातो छ यो कालो छ, भिन्नता छ, त्यो भिन्नता हेर्ने होइन एकछिन, समानता हेरौँ न। यी दुइटै पेन हुन् समानता, यी दुइटैले लेख्छ समानता, यी दुइटैको लागि बिर्को छ समानता, यी दुइटै निश्चित कम्पनीद्वारा निर्माण गरेका हुन् समानता, यी दुइटै लाम्चो साइजका छन् समानता, यी दुइटैको बहुआयामिक उद्देश्य छ। हो त्यही हो नि, कहाँ भिन्नता के छ, रातो र कालो छ, त्यो त भिन्नता। त्यसैले समानता लेखा भन्यो भने त्यो तरिकाले जान्ने, ताकि सिधै सिधै होइन समानता लेखा। जस्तो मैले तपाईँलाई बजेट र योजना बिचको समानता लेखा भन्दा के भन्नुहुन्छ? बजेट र योजना बिचको समानता लेखा भन्दा जान्नु पर्यो के त भन्दा दुइटै निश्चित मूल्य मान्यता सिद्धान्तमा आधारित हुने गर्दछन्, समानता हो। दुइटै जनताको हित उन्नति प्रगतिका लागि स्थापित हुन्छन्, समानता हो। दुईटै आर्थिक वृद्धि र विकाससँग केन्द्रित हुन्छन्, समानता हो। दुईटै नीति नियम तथा कानुनद्वारा निर्माण गरिन्छन्, समानता हुन्। दुईटै राज्यको औपचारिक निकायद्वारा निर्माण गरिन्छ, समानता हो। दुईटै निश्चित समयमा स्थापित भएका हुन्छन्, समानता हो। दुईटैको निश्चित विधि पद्धति प्रक्रिया तरिका शैली हुन्छ, समानता हो। दुईटैलाई विभिन्न क्याटेगोरी तथा प्रकारमा विभक्त गर्न सकिन्छ, यही नै समानता। यसरी जान्ने हो समानता, यसरी जान्ने हो समानता। समानता भनेको चाहिँ यति इजी कुरा हो। भले हामी कुनै पछि एउटा क्वेसनमा समानता र भिन्नताको क्वेसन राख्छौँ, त्यतिखेर छलफल गर्छौँ, तर समानता लेख भन्दा खै भन्नुपर्ने कुन्नी भन्नुपर्ने थाहा छ त भयो त। अब समानता भनेको त मिल्ने मिल्ने कुरा, जस्तो तपाईँको र मेरो समानता, तपाईँको र मेरो समानता मिल्छ त? मैले तपाईँलाई चिनेको छुइनँ, तर नचिने भने तपाईँ मान्छे त हो नि। तपाईँ मान्छे भएको कारणले गर्दा मान्छे यस्तो हुन्छ, यी कुरा त मिल्छन् मलाई थाहा छ नि। तपाईँ पनि चेतनशील प्राणी हो, म पनि चेतनशील प्राणी हो। तपाईँको पनि सोसल ब्याकग्राउन्ड छ, मेरो पनि सोसल ब्याकग्राउन्ड छ। तपाईँ पनि एउटा शिक्षित मान्छे हो, म पनि एउटा शिक्षित मान्छे हो। समानता नै होइनन्। तपाईँको पनि मन मस्तिष्क छ, माया दया रिस छ, मसँग पनि मन मस्तिष्क दया माया र रिस छ, यही नै समानता। तपाईँको पनि भविष्यप्रति केही दृष्टान्त छ, मेरो पनि केही भविष्यप्रति केही दृष्टान्त छ। तपाईँको पनि एउटा कुनै राजनीतिप्रति will power छ, मेरो पनि एउटा राजनीतिप्रति एउटा will power छ। तपाईँ पनि एउटा आस्तिक मान्छे हो, म पनि एउटा आस्तिक मान्छे, यही नै समानता। समानता त कति छन् कति छन्, भले यही भिन्नता भन्यो भने गाह्रो हुनसक्छ, यो पछि भिन्नता पढ्दाखेरि पढाउँला। र हेर्नुहोस्, हो समानता, समानता भने के रहेछ भने दुइटैमा भएका सिमिल्यारिटी, दुइटैमा भएका मिल्ने कुरा, दुइटैमा भएका उस्तो उस्तै कुरा, उस्तो सेम उस्तै नहोस्, सेम उस्तै नहोस्, तर उस्तो उस्तै कुरा, उस्तो उस्तै कुरा, राइट। चेतनशील, तपाईँ पनि चेतनशील हो, म पनि चेतन, तर चेतनशीलमा एउटा बढी चेतन एउटा कम चेतनशील होला, तर समानता त हो नि। तपाईँ पनि साक्षर हो, म पनि साक्षर, एउटा धेरै साक्षर एउटा कम साक्षर होला, तर त्यो पनि के हो, समानता त हो नि। एउटा एजुकेटेड, ऊ दुइटै, एउटा कम एजुकेटेड अर्को बढी एजुकेटेड होला, तर समानता त हो नि। हो ल हेर्नुहोस्, यसरी जान्ने हो। समानता भन्यो भने बुझ्नुभयो नि। समानता आयो भने सिधै जस्तो बजेट योजना बिचका समानता देखाए बमोजिम रहेका छन् भन्ने गुटुङटुङ लेख्ने, सिधै लेख्ने, सिधै होइन। बजेट योजना जनहित जनउन्नति जनप्रगतिका लागि निर्माण गरिन्छन्। बजेट योजना निश्चित मूल्य मान्यतामा आधारित रहेर निर्माण गरिन्छन्। बजेट योजना राज्यको आर्थिक वृद्धि विकास गर्न गराउन तल्लीन हुन्छन्। बजेट योजना राज्यको निश्चित निकायद्वारा निर्माण गरिन्छन्। बजेट योजना नीति नियम तथा कानुनमा आबद्ध हुन्छन्। बजेट योजना राज्यले चाहिँ भविष्यपरक तरिकाले निर्माण गरेका हुन्छन्। बजेट योजना विशेषतः स्रोत साधनमा आधारित हुने गर्छन्। बजेट योजना निश्चित समयका लागि तयार गरिन्छ, यही होइन। त्यसरी जान्ने समानता, राइट। अब समानताको लागि मैले नो टाइम किलिङ, समानताका लागि नो टाइम किलिङ। अब म कहाँ जान्छु यहाँ? अब समानता तपाईँलाई बुझाएँ, अब भिन्नता लेखा भन्नु, सपोज भिन्नता, अब भिन्नता लेखा भनेर केही जानु पऱ्यो। अब यहाँ भिन्नता हेर्नुहोस्, अघि समानता थियो भने अब भिन्नता, भिन्नता लेख्दा अलिकति गाह्रो छ, अलिकति गाह्रो छ। तपाईँले कपीमा लेख्दाखेरि पनि त्यो समानताका जस्तो चाहिँ नलेख्ने, कम्तीमा भिन्नता लेख्नु पऱ्यो भने मानौ यो कपी छ भने जस्तो तपाईँले बजेट योजना बिचका भिन्नता भनेको छ भने ब्याकग्राउन्डमा के लेख्नुहुन्छ, बजेट योजना बिचका भिन्नता निम्न बमोजिम छन् त लेख्नुहुन्छ। अनि हेर यहाँ पनि के भन्नुहुन्छ भने साथी हो टी फर्मेट बनाउने, के बनाउने यहाँ, यहाँ चाहिँ टी फर्मेट, यो टी फर्मेट बनाइसकेपछि हो यहाँ के लेख्ने, बजेट लेख्ने, यहाँ के लेख्ने, योजना लेख्ने, बुझ्नुभयो नि? हो बजेट योजना। अझ यहाँ भिन्नताका आधार पनि लेख्छ, नलेखे पनि खासै केही छैन, लेख्न सक्नुहुन्छ भने भिन्नताका आधार यहाँ अगाडि पनि लेख्न सक्नुहुन्छ या पछाडि बिचमा पनि लेख्न सक्नुहुन्छ। त्यो भिन्नताका आधार लेख्न पनि पाइन्छ। त्यो भिन्नताका आधार लेखेर पास भइहाले, नत्र फेल भन्ने कुरा होइन। भिन्नताका आधार लेख्न पनि सक्नुहुन्छ, नलेख्न भिन्नताका आधार लेख्ने भने तपाईँले एउटा कोलम के गर्नुपर्छ, यहाँ भिन्नताका आधार भनेर चाहिँ यहाँ थप्नुपर्छ, भिन्नताका आधार भनेर यहाँ थप्नुपर्छ, त्यसरी पनि लेख्न सक्नुहुन्छ, तर not necessary हो। अब भिन्नता भन्यो भने अब गाह्रो छ। भिन्नता समानताभन्दा भिन्नता केही हदसम्म अलिक गाह्रो छ। समानता जस्तो तपाईँको र मेरो समानताका लागि मैले अघि केही अध्ययनै गर्नु परेको थिएन, तपाईँको र मेरो समानताका लागि केही अध्ययन गर्नु परेको थिएन भने अब त तपाईँको र मेरो अध्ययन भिन्नताका लागि त अध्ययन गर्नु पऱ्यो नि त। एक नम्बरमा नाममै छ, यहाँ आधार भनेको नाम, नाममा के हो त भन्दा तपाईँको नाम के हो, मेरो नाम के हो, भिन्नता एक। अर्को यहाँ उमेर, तपाईँको उमेर कति हो, मेरो उमेर कति हो, यो पनि के हो त भन्दा भिन्नता। अर्को सोसल स्ट्याटस, तपाईँको सोसल स्ट्याटस के हो, मेरो सोसल स्ट्याटस के हो, त्यो पनि भिन्नता। अर्को तपाईँको भयो सामाजिक ब्याकग्राउन्ड कस्तो छ, मेरो सामाजिक ब्याकग्राउन्ड कस्तो छ, त्यो पनि के हो त भन्दा भिन्नता। अर्को तपाईँको चाहिँ कार्यक्षेत्र कति के हो, मेरो कार्यक्षेत्र के हो, त्यो पनि के हो भिन्नता। अर्को मेरो क्वालिफिकेसन, तपाईँको क्वालिफिकेसन के हो फरक होला, त्यो पनि के हो त भन्दा भिन्नता। तपाईँको बाबुआमाको नाम, मेरो बाबुआमाको नाम के होला, त्यो भिन्नता होला। तपाईँको गोत्र, मेरो गोत्र के होला त भन्दा त्यो फरक होला। तपाईँको भविष्यप्रतिको दृष्टिकोण, मेरो भविष्यप्रतिको दृष्टिकोण फरक होला। तपाईँको समाजप्रतिको दृष्टिकोण, मेरो समाजप्रतिको दृष्टिकोण हो। ल हेर्नुहोस् भिन्नता। अब यो घर र त्यो घरका पनि अघि मैले समानता भन्न त सजिलो छ नि, अब भिन्नता भन्यो भने के लेख्ने? भिन्नता त अब पक्कै पनि यो घर रामबहादुरको स्वामित्वमा छ भने पल्लो घर श्यामबहादुरको स्वामित्वमा हुनसक्छ, त्यो भिन्नता हो। यो घर साइजमा आकारमा सानो छ भने पल्लो घर साइज आकारमा ठुलो हुनसक्छ। यो घरमा चाहिँ अफिस सञ्चालन गरेको छ भने पल्लो घरमा अफिस सञ्चालन नगरेको हुनसक्छ। यो घर पूर्व मोहडा फर्केको छ भने पल्लो घर पश्चिम मोहडा फर्केको हुनसक्छ। यो घरले चाहिँ ठुलो एरिया क्षेत्रफललाई कभरेज गरेको छ भने पल्लो घरले सानो एरिया कभरलाई क्षेत्रलाई गरेको छ। यो घर तुलनात्मक 3 तले 5 तले छ भने पल्लो घर 7 तले छ होला। हेर्नुहोस्, बुझ्यो कुरो?